nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बिहिबार प्रकाशित दैनिक पत्रिकाहरूले सर्वोच्चको आदेशप्रति सभासदहरू असन्तुष्ट, न्यायाधीशहरूलाई महाअभियोग लगाउने चेतावनी शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। न्यायाधीशलाई महाअभियोग लगाउने सभासदको चेतावनी शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, व्यवस्थापिका संसदको बुधबार बसेको बैठकमा बोल्ने अधिकांश सभासदहरूले सर्वोच्च अदालतले आफ्नो क्षेत्राधिकार नागेर निर्णय गर्न थालेको भन्दै गम्भीर आपत्ति जनाएका छन्। अदालत संविधान सभाको म्याद अन्तिम पटक थप्न मिल्ने भनी गरेको निर्णयका सन्दर्भमा सभासदहरूले बुधबार विशेष समय लिएर बोल्दै संसदको काम अदालतले गर्ने होइन भन्दै अदालतले आफ्नो क्षेत्राधिकार रहेर काम गर्नु उपयुक्त हुने चेतावनी दिएका छन्। 2052 भदौ 12 गतेदेखि नै अदालतले आफ्नो क्षेत्राधिकार नागी राजनीतिक निर्णय गर्न थालेको भन्दै सभासदहरूले संविधान सभाको म्याद कति थप गर्ने भनी संविधान संशोधन गर्ने अधिकार सार्वभौम सत्ता सम्पन्न संसदलाई मात्र भएको बताएका छन्। बर्ड फ्लू प्रभावित क्षेत्रमा बिरामी शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, बर्ड फ्लू प्रभावित मनोहरा बस्तीका सर्वसाधारणको स्वास्थ्य परीक्षणमा सरकारले चासो नदिएको भन्दै स्थानीयवासीले आपत्ति जनाएका छन्। बस्तीका चारजनामा ज्वरो, रुगाखोकी, सास फेर्न गाह्रो, छाती र टाउको दुख्ने जस्ता लक्षण देखिए पनि बुधबार सरकारी निकायबाट खासै चासो दिएन। सीता राई, शैलेन्द्र राई, रामहर्क राई र जनकुमारी थापालाई 3 दिनदेखि यस्ता लक्षण देखिएको हो। जनकुमारीले बुधबार स्वास्थ्य परीक्षण गरे पनि औषधि ल्याए पनि अन्यले जाँच समेत गराएका छैनन्। नियन्त्रणमा लापरवाही अर्को समाचारमा सोही पत्रिका लेख्छ, स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर यशोवर्धन प्रधान बर्ड फ्लू प्रभावित क्षेत्रको निगरानीको लागि जिम्मा आफूलै राखेर बुधबार एक साताका लागि विदेश गएका छन्। स्वास्थ्य मन्त्रालय स्रोतका अनुसार उक्त कामको जिम्मा इपिडेमियोलोजी महाशाखालाई हुनुपर्नेमा महानिर्देशकले अख्तियारी आफै लिएर कोरिया गएपछि रोग प्रभावित क्षेत्रमा कुनै निगरानी हुन सकेको छैन। सोही पत्रिकाले समायोजन संख्या 9000 पुर्याउने आश्वासन, मंसिर मसान्तसम्म शिविर खाली गरिने शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। प्रधानमन्त्री र प्रचण्ड लडाकु शिविरमा शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितको टोलीले कैलालीको तालबन्द स्थित लडाकुको सातौं डिभिजनमा बुधबार पुनर्वर्गीकरणको निरीक्षण गरेको छ। उनीहरूसँग लडाकुले समायोजनको संख्या बढाउन आग्रह गरेका छन्। लडाकुसँगको छलफलपछि सञ्चारकर्मीसँग प्रचण्डले समायोजनको संख्या बढाउन आफूहरूले तत्काल अन्य दलहरूसँग वार्ता गर्ने बताएका छन्। लडाकुले समायोजनको संख्या बढाउन आग्रह गरेको उल्लेख गर्दै उनले छलफलबाट निकास निकालिने जानकारी समेत दिएका छन्। सोही पत्रिकाले शंकास्पद 2 लाख डलर भित्रिएपछि छानबिन, नियम विपरीतका सरुवा रोक्न अख्तियारको निर्देशन र आफ्नै नेतृत्वलाई राष्ट्रिय स्वरूप दिने प्रधानमन्त्रीको योजना शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। लडाकु छनौट गर्न सेनाको तयारी शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, नेपाली सेनामा समायोजन हुने माओवादी लडाकुको भर्ना छनौटका लागि सेनाले आन्तरिक तयारी लगभग पूरा गरेको छ। राजनैतिक सहमति अनुसार समायोजन हुन चाहने लडाकुको छनौट सेनाले गर्नेछ। व्यक्तिगत योग्यता, क्षमता र दक्षताका आधारमा सेनाको स्थापित मापदण्ड र नियम अनुसार लडाकुलाई भर्ना छनौट गर्ने तयारी जंगी अड्डाको छ। छनौट प्रक्रिया सकिएपछि लडाकुलाई विभिन्न इकाइमा तालिमका लागि पठाइनेछ। तालिम तथा ब्रिज कोर्स पूरा भएपछि उनीहरूको तह निर्धारण हुनेछ। समायोजनमा जान चाहने लडाकुको भर्ना छनौट गर्ने काम सम्बन्धित सुरक्षा निकायबाटै हुनेछ। एचआईभी संक्रमण घट्दो अवस्थामा शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, विगतको तुलनामा नेपालमा एचआईभी एड्स लाग्ने व्यक्तिहरूको संख्या कमी आएको छ। जुलाई 2011 को तथ्याङ्क अनुसार विगत 10 वर्ष अघि भन्दा पछिल्लो समय एचआईभी एड्स 25% घटेको छ। राष्ट्रिय एचआईभी एड्स तथा यौन रोग केन्द्रका निर्देशक डाक्टर रमेश खरेलले पछिल्लो समय एचआईभी एड्स लाग्ने व्यक्तिको संख्यामा कमी आएको भन्दै सन् 2015 सम्ममा नयाँ हुने संक्रमणमा 50% कमी हुने दावी गर्नुभएको छ। सोही पत्रिकाले लडाकुको योगदान कदर गरिने, 3000 लडाकु अनुपस्थित, 97% काम सकियो, राष्ट्र संघद्वारा राजनैतिक सहमतिको स्वागत शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। खरिद पद्धतिप्रति दाताको अविश्वास शीर्षकको समाचारमा कारोबार आर्थिक दैनिक लेख्छ, सार्वजनिक खरिद अनुगमन कार्यालय स्थापना भएपछि मुलुकको खरिद पद्धति झनै बिग्रिएको एसियाली विकास बैंक एडीबी र विश्व बैंकले बताएका छन्। निश्चित कामका लागि आफ्नो छुट्टै खरिद पद्धति अपनाउँदै आएका दात्री निकायले सरकारलाई बुझाएको पोर्टफोलियो पर्फर्मेन्स रिभ्यू प्रतिवेदनमा यस्तो उल्लेख गरेका हुन्। पछिल्ला वर्ष सार्वजनिक खरिदमा झनै जोखिम बढेर गएको एडीबीले आफ्नो प्रतिवेदनमा भनेको छ। सार्वजनिक खरिदका क्रममा राष्ट्रिय र स्थानीय तहमै मनपरी र मिलेमतो हुने गरेको छ। सोही पत्रिकाले विशाल बजार सेयर परिवर्तन सम्बन्धी सरकारी निर्णय, सर्वोच्चको आदेश नटेरी कम्पनी फेरि सर्वोच्चमा, जीएमआरको लाइसेन्स समय सकियो शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। साफ फुटबल जिते आजीवन भत्ता शीर्षकको समाचारमा नागरिक लेख्छ, साफ च्याम्पियनसिप फुटबलको उपाधि भित्र्याउन सके राष्ट्रिय टोलीका हरेक सदस्यले आजीवन मासिक 10,000 रुपैयाँ भत्ता पाउने भएका छन्। भारतको नयाँ दिल्लीमा शुक्रबार सुरु हुने साफ च्याम्पियनसिपमा भाग लिने राष्ट्रिय टोलीलाई बुधबार विदाई गर्दै अखिल नेपाल फुटबल संघ एन्फाका तर्फबाट अध्यक्ष गणेश थापाले पुरस्कार घोषणा गरेका हुन्। सन् 1997मा आफ्नै भूमिबाट सुरु साफ च्याम्पियनसिप नेपालले अहिलेसम्म जितेको छैन। दोस्रो संस्करणको सेमी फाइनलमा पुग्नु अघि नै नेपालको अहिलेसम्मको उच्च प्रदर्शन हो। 5 पटक नेपाल समूह चरणबाट बाहिरिएको थियो। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.